ओइ मुजीहरू, मुजीहरू नै भने मैले है, नरिसाउनु होला साथीहरू। सरकारलाई त सफल हुने बाटो त कहीँबाट दिएन त यो रनामुते चिनी चियापत्तीहरूले कहीँबाट दिएन क्या सरकारलाई। सफल हुने रोडम्याप त केही पनि दिएन यार। दुनियाँको छोरो मर्छ, त्यही सरकारलाई दोष। नियम कानुनमा टेकेर काम गर्नुपर्छ कि पर्दैन? जोसुकै होस्, मै भए नि बलात्कार गर्ने रे एउटालाई मानिलिउँ फाँसीको सजाय छ भने मैले बलात्कार गर्ने अनि मेरो जोबानीको होसमा मैले गरेँ, मलाई फाँस्न पाउँदैन भनेर अनि म विध्वंस मचाएर अर्को केटीलाई नि उ गर्दै हिँड्न मिल्छ र? मिल्दैन होला नि त। नेपालको कानुन किन बुझ्दैन खातेहरू? मर्नेलाई मर्न दे, छोड्दे। भिरमा चढ्ने गाईलाई राम राम भन्न सकिन्छ, मृत्यु नै समस्याको समाधान होइन। सरकारले भनिरहेको थियो, गर्थ्यो होइन, कानुनै मान्दिनँ भन्ने। अनि सिङ्गापुर जस्तो मोरालिटीको देश चाहिने, चाइनासँग, बेजिङ सिटीसँग तुलना गर्ने, दिल्लीसँग तुलना गर्ने होइन, विश्वको धनी धनी देशसँग तुलना गर्ने साले खातेहरू। तेरा बाउलाई मर्ने मर्यो, बालेनले आएर अब घरमा श्रीमती ब्याउने भएन भने नि त्यो बालेनले गर्दा भन्ने हुन्छ र? हुँदैन होला नि त। एउटा कानुनमा बसेपछि कानुनको कुरा गर्न चाहँदैन साले खातेहरू। भन्नुहोस् न साथीहरू यार, केही सपना बोकेर आयो सरकार होइन, बालेनलाई अलरेडी थियो यार, किन आउनुभयो बालेन दाईहरू? मजाले काम गर्नु क्या। 35 वर्ष जो देश लुटेर हामीलाई बेरोजगारी बनाएर अहिले फ्रस्ट्रेसन एन्जाइटी बनाउने काम चाहिँ एमाले काङ्ग्रेस माओवादीले गर्यो होइन। 3, 4, 5 चोटि प्रधानमन्त्री बनेर बेरोजगारी बनायो। अनि तिनीहरू नै भन्छन् आज राष्ट्रवादी कुरा गर्छ क्या। तेरो बाउहरूले एउटा कल कारखाना खोलिस्, कति हजारलाई रोजगार दियो ल भन् त। एमाले पार्टीबाट बिलङ गर्नेले भन्, काङ्ग्रेसबाट गर्नेले भन्, माओवादीबाट गर्नेले भने साले खातेहरू। बालेनले पेट्रोल छर्केर मर भने हो र? एउटा कारवाही गर्दाखेरि कानुन मान्न सक्दैन भने के गर्ने? बौलाउनेलाई बौलाउनै दिनुपर्छ क्या, छोडिदे है। मर्ने मर्छन् जान्छन् क्या, बाँच्नेले गरेर खानुपर्छ है। तर पीडितलाई स्वास्थ्य लाभको कामना होइन सरकार जिम्मा हुनुपर्छ, हामीलाई पनि थाहा छ। तर यो कुरामा खाते साले पाते खाते हातेहरू जज नबन क्या। तेरो बाउलाई बालेनले मर भने हो र? कानुन बन्नु पाएन सरकार, कानुन चेन्ज नहोस्, कानुन गर्नुपर्छ, कानुन अनुसारकै काम गरेर देखाउँछ अहिलेको सरकारले होइन। हामीलाई आशा पनि छ बालेन दाईबाट ठुलो होइन, तर यस्तै गर्छौ भने नि हाम्रो नेपाल सधैँभरि पछाडि हो। 182 सिट दिएर पठाएको सरकार पनि असफल भयो भने लेखेर राख, यो देशमा पार्टीले गर्दैन, राजा आउनु भन्न बाध्य हुनेछौँ क्या हामी। यत्रो अर्थविद, विश्व अर्थविदलाई देश सुम्पेको छ, काम गर्न लागेको छ है, खालि खुट्टा तानेको छ, विरोधै मात्र गरेको छ, ठुक्क खातेहरू है। दिकै लाग्छ यार साथीहरू, तपाईँहरूलाई लाग्दैन भन्नुहोस् त? नियम मान्नु पर्दैन अनि मर्ने मर्छन् जलेर, अब के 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 गर्ने? एउटा बसेर समस्याको समाधान त हुन्थ्यो नि त। पेट्रोल छर्केर जो मर्ने अनि सबै बालेनले जिम्मा लिने, कसको घरमा को मर्छ के गर्छ सबै बालेनले, सरकारले लिनुपर्छ। नियममा बस्नु पर्दैन, नियम मान्न भन्न पाउँछ झ्याक्नेहरू। भिरमा लड्ने गाईलाई राम राम भनियो तर काँधै हाल्न सकिँदैन, छोडिदे जान्छ क्या नालीमा मुख गाड्नेलाई। हामीले त भन्नु केही छैन है। तपाईँहरूलाई के लाग्छ? मलाई अति रिस उठ्यो है, अति रिस उठ्यो। हाम्रो देशमा चाहिँ नि यस्ता नाजायज पत्रकार, यस्ता नाजायज झोलेले गर्दा हुँदैन। बालेन दाईलाई काम गर्ने वातावरण हामीले नि बनाएन भने आफै हक्ने गमगमी गु खाने तँहरूले है। म त केही पनि बोल्दिनँ।